सबैजनालाई नमस्कार छ। आज नेपालमा जेन जि समूहको अवस्था के छ भन्ने कुरा जुन मेरो मनमा लागेको छ त्यो कुरा चाहिँ मैले यो भिडियो मार्फत तपाईहरु माझ राखेको छु। भिडियो पुरा हेरेर कस्तो लाग्यो र तपाईलाई चाहिँ कस्तो लागेको छ त्यो कुराहरू चाहिँ कमेन्टमा अवश्य रूपमा राखिदिनु होला। भदौ 23-24 गतेको आन्दोलनबाट चर्चामा आएको जेन जि समूह दिन प्रतिदिन विवादित र विभाजन हुँदै गएको जस्तो देखिरहेको छ। जेन जि समूहको एउटा नेतृत्व को हो भन्ने कुरा अहिलेसम्म फिक्स देखिएको छैन। न जेन्जीहरूमा एकता देखिएको छ, न ती जेन्जीहरूका सामूहिक रूपमा एजेन्डा यो यो हुन् भन्ने टाइपले फिक्स भएको जस्तो देखिन्छ। वास्तविक जेन जि हामी हौं भन्नेहरूका पनि धेरै ग्रुप अथवा गुट देखिएका छन् र फरक फरक गुट जस्तै जबरजस्ती आफूलाई जेन्जिको नेतृत्व म हुँ भन्दै आउनेहरू पनि प्रत्येक दिन फरक फरक व्यक्तिको रूपमा धेरैजना सामाजिक सञ्जाल मार्फत देखिँदैछन्। ती फरक फरक ग्रुप र नेतृत्व हुँ भन्नेहरूका फरक फरक मागहरू छन्। जसको मनमा जे आयो उसले यो नै जेन्जिको मेन माग हो भन्दै गरेको जस्तो पनि अहिले देखिएको छ। कतिपय ठाउँमा जेन्जीहरू बीचमा पनि एक आपसमा कुरा नमिल्दा झगडा भएका दृश्यहरू पनि अत्यधिक देखिँदै आएका छन्। र अर्को कुरा, देशमा जेन्जीले चाहेको अथवा ल्याएको सरकार छ, तर पनि जेन्जीहरू प्रत्येक दिन कुनै न कुनै अपराधमा समातिँदैछन्। आफूलाई जेन्जिको नेतृत्व हुँ भन्दै हिँडिरहेका छन्, तिनीहरूले विगतमा गरेका अपराधका कारण समातिँदैछन्। जो जेन जि हौं भन्दै हिँडिरहेका छन् तिनीहरू त्यही 23-24 गतेको आन्दोलनका क्रममा अनेक किसिमका आपराधिक क्रियाकलापहरू जस्तै संरचना जलाएको, पुलिसलाई कुटेको, पुलिसका हतियारहरू कब्जा गरेको, सामान चोरेको लगायतका अनेक आपराधिक क्रियाकलापका कारण समातिँदै गएका छन् र त्यस्ता अपराधी क्रियाकलाप गर्ने जो भए पनि समातिनु स्वाभाविक पनि हो, समातिनुपर्छ। जेन्जीहरूलाई हिरासतमा लिने जुन रफ्तार अहिले चलिरहेको छ, यो रफ्तार केही दिनसम्म यस्तै चलिरह्यो भने जेन जि सरकारको नेतृत्वमा हुने आउँदो चुनावसम्म जेन जि र म जेन्जिको नेतृत्व हुँ भन्नेहरू भेटाउन गाह्रो हुने जस्तो अवस्था आउन सक्छ। भेटिए पनि सामाजिक सञ्जालमा भेटिनेछन्, ती पनि नेपालभन्दा बाहिर बसेका र जेन्जिको उमेर समूह पार गरेका।